नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी अन्तरसंवादलाई अगाडि बढाउन उपस्थित भइसकेका छौँ। अन्तरसंवाद अगाडि बढाउन अगाडि हाम्रो यस राष्ट्रिय सवाल अभियान युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, कमेन्ट गरी र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशा गर्दै श्यामदाई, आज मङ्सिर 7 गते बहुचर्चित दुर्गा प्रसाईजीको आन्दोलनको सुरुवातीको दिन, तर हिजो राति दुर्गा प्रसाईजीको महाअभियानको तर्फबाट उहाँका सचिव प्रेमदीप लिम्बू र प्रधानमन्त्री सुशीला कार्कीका राजनीतिक सल्लाहकार अभयभद्र खनालबीच हिजो राति बालुवाटारमा एउटा सहमति भएको छ, जसले गर्दाखेरि आजको बन्द हडताल सबै कार्यक्रम फिर्ता लिएको छ महाअभियानको तर्फबाट। र सहमतिमा के कुरा उल्लेख छ त भनेपछि संवाद महाअभियानले प्रस्तुत गरेको 28 बुँदे मागका सम्बन्धमा संवाद निरन्तर जारी रहने र महाअभियानले सञ्चालन गर्ने आन्दोलनलाई शान्तिपूर्ण रूपमा परिवर्तन गर्ने, स्वरूप परिवर्तन गर्ने र निरन्तर संवाद चाहिँ जारी राखिराख्ने र यस बीचमा जुन जुन जायज माग छ ती सबै चाहिँ अब भविष्यमा हुने निरन्तर वार्तामा छलफल गरेर निष्कर्ष निकाल्ने भन्ने सहमति छ। एक प्रकारले नेपाली प्रेसमा यो उधारो सहमति गर्यो, दुर्गा प्रसाई डरायो या दुर्गा प्रसाईको इज्जत जाने भयले गर्दाखेरि दुर्गा प्रसाईले सम्झौता गर्यो भन्ने आलोचना समालोचना पनि नेपाली प्रेसमा आज बिहानदेखि देखिएको छ। श्यामदाई, अब सुरु गरौँ यताबाट।
अब झाजी, मैले सुरुदेखि भन्ने गरेको थिएँ, हामीले छलफल पनि गरेका थियौँ कि दुर्गाको माग जुन हो त्यो राष्ट्रिय माग होइन, त्यो केही ग्रुपहरूको माग हो। यस्ता मागहरू तपाईँले चुनावको बेलामा मात्रै माग्नुहुन्छ र आफ्नो घोषणापत्रमा लेख्ने मागहरू हो। यो पहिलो कुरा त्यो। अब पार्टी जोइन गरेको छँदैछ, यिनै माग लिएर सायद जान्छन् होला होइन, त्यतापट्टि उनलाई त्यसको शुभकामना पनि दिउँ हामी। तर के छ भने दुनियाँ अहिलेका भोटर्सहरू चनाखो भइसकेका छन्। दुर्गा प्रसाईले यो कुरा बुझेका छन् कि छैन? यो 2 महिने सरकार, 3 महिने सरकार अब मेरो विचारमा त्यसले गर्छ के? त्यसो अधिकार छ के? उनको अरबौँ खरबौँ रुपियाँको बजेटको मागहरू छ, त्यो यो सरकारले गर्न सक्दैन।
म एउटा विषयमा इनपुट थप्दिउँ श्यामदाई।
त्यो
हिजो दुर्गा प्रसाईजीको सचिव महाअभियानको सचिवसँग चाहिँ सहमति गरे होइन, सम्झौता गर्यो, तर दुर्गा प्रसाईजी अहिले पनि भद्रकालीको पुलिसको खोरैमा छ क्या, दुर्गा प्रसाईजीलाई रिहाई गरेका छैन।
अब हिजो बेलुका राति गरेको होला, अब आज छोड्ने होला। अब लिइसकेपछि त कोही पनि नआउने भयो नि त। जुन त्यसको चाहिँ एउटा मोमेन्टम थियो त्यो त टुट्यो नि त, तपाईँको स्पिड त ब्रेक भयो नि त।
हजुर हजुर
त्यो चाहिँ सरकारले गरेको हो। त्यस कारणले दुर्गा मात्रै होइन, मैले हिजोदेखि 3 जनाको राजनीति सिद्धिएको देख्दैछु।
भन्नाले
एउटा त दुर्गाकै भयो, अब दुर्गालाई कसैले पत्याउँदैन। यो गर्नु उनको बेकुफी थियो, मूर्खता थियो होइन। अझ पनि फेरि उठ्न सक्छन् कि सक्दैनन् त्यो मलाई थाहा छैन। जो माग पुरा गराउन नसक्ने नेतालाई अबको युगमा कसैले पनि पत्याउँदैन। अब रिजल्ट ओरिएन्टेड यो युग हो क्या, 21st century. तपाईँलाई निर्णय लिन पनि टाइम लाग्नु नपर्ने र के अरे निर्णय दिने पनि टाइम नलाग्ने बेला हो नि यो त अहिलेको टेक्नोलोजी। त्यस्तो टेक्नोलोजीमा यसरी अल्मलाएर मान्छेलाई टेन्सनमा राखेर यो गर्नु, जसले दुर्गालाई सल्लाह दिए तिनीहरूको कमजोरी सम्झिन्छु। अब तपाईँले यी मागहरूमा
भनेपछि यो दुर्गा प्रसाईको पोलिटिकल सुसाइडल गेम भयो।
मेरो विचारमा, किनभने यस्ता माग हरेक पार्टीले राख्छ। अब चुनावको माहौल छ, सबैले संविधान संशोधनदेखि लिएर अरू मागहरू राख्छन्। अहिले जेनजीको माग पुरा गरिदिन्छु भन्छन्। सबै चिजलाई तपाईँसँग एउटा दह्रो संविधान चाहिन्छ, त्यही अनुसारको दह्रो कानुन चाहिन्छ, त्यही अनुसारको दह्रो सरकार चाहिन्छ, स्थिर चाहिन्छ। दह्रो सरकार भनेको पूर्ण बहुमतको स्थिर सरकार, दुवै सदनमा बहुमत भएको। किनभने कानुन बनाउनको लागि त पास गराउनु त दुईटै सदनको चाहिँ तपाईँलाई बहुमत चाहिन्छ, हो कि होइन झाजी? त्यस कारणले जनताहरू अलमलमा नपर्नु। अब यी पार्टीहरूबाट केही पनि हुनेवाला छैन। अहिलेकै स्थितिमा यो चुनावमा जाने हो भनेदेखि यो देशले केही पाउने छैन, झन् खाल्डोमा पर्नेछ, त्योभन्दा अर्को चिज छैन।
पहिलो त दुर्गा प्रसाई भयो, तिनजना भन्नुभएको थियो तपाईँले। दोस्रो
अब हिजोको जुन ओलीजीको विशाल जुन जनप्रदर्शन थियो त्यो लाखौँबाट घटेर 60,000मा झरेको थियो महेशबाट। त्यसबाट गएर चाहिँ त्यहाँ जो एनाउन्सर थियो 20,000 20,000 कराउँदै थियो, पछि गएर त्यो 6,000मा झऱ्यो भन्ने म सुन्दैछु। भनेपछि यो जुन जसलाई जसलाई ओलीजीले तर्साउन खोज्नु भएको थियो, जसलाई जसलाई प्रभावमा ल्याउनु खोज्नु भएको थियो, त्यो उहाँको मकसद फेल खायो। मकसद फेल खायो भनेको मतलब उहाँ अब राजनीतिक रूपले भोलिदेखि मान्छेको बिचमा उहाँको कुरा सुन्ने मान्छे पनि छैनन् होला मैले देख्दाखेरि। जस्तो उहाँले हिजो त्यो एउटा र्यालीबाट चाहिँ उहाँले तर्साउन खोजेको चाहिँ आफ्नो पार्टीका विरोधीहरूलाई, किनभने ईश्वर पोखरेलहरूले त हामी उम्मेदवार हुन्छौँ भनेर त डिक्लेयर गरिसके उनीको अगाडि। अब 27 गतेको लागि उनले आफ्ना कार्यकर्ताको स्ट्रेङ्थ देखाएर विरोधी पक्षबाट लाई दबाउनको लागि र आफू निर्विरोध या अत्याधिक बहुमतले जित्ने उपाय निकालेको हो। त्यसमा 6,000 भनेपछि मेरो विचारमा यहाँ 50-60 हजार चाहिँ कार्यकर्ता नै होला नि, किनभने अरू जिल्लाका पनि आएर यहीँ बसेका हुन्छन्। 50 त्यो महेशले पछि गएर लाखौँबाट 60,000 मा झर्नु भनेको मतलब उनले आफ्नो कार्यकर्ताहरू, रेजिस्टर्ड कार्यकर्ताहरू जो काठमाडौँभित्र छन् त्यसैलाई नै गनेको होला। त्यसबाट 10% मात्रै आयो भनेपछि त 90% त ओलीलाई समर्थन गरेको छैन भन्ने देखियो। यसले 27 गतेमा ओलीजीको हार हुने धेरै चान्सेस छ।
यो कार्यकर्तामा त कार्यकर्ता पङ्क्तिमा ओलीजीको पकड त राम्रै होला, तर ईश्वर पोखरेलजीले जुन अब अध्यक्ष पदमा फाइट गर्दाखेरि त्यो भन्छ नि हजुरको त्यो ललकारलाई चाहिँ गर्न सक्ने आधारभूमि र आधारहरू त्यस्तो ईश्वर पोखरेलको पक्षमा त्यस्तो बलवती छ होला त श्यामदा?
होइन, दुई तिनवटा चिजले काम गर्छ क्या इलेक्सनमा। एउटा पर्सनालिटी, एउटा उसको क्यारेक्टर, तेस्रो सबैभन्दा इम्पोर्टेन्ट परिस्थिति। साधारण परिस्थितिमा तपाईँको क्यारेक्टर र उसको पर्सनालिटीले काम गर्छ। असाधारण परिस्थितिमा करले पनि भोट दिन्छ क्या। जस्तो हामीले नानी मैयालाई जितायौँ नि,
त्यो त नेगेटिभ थियो।
त्यही म भन्छु, असाधारण परिस्थिति भनेको त्यो हो नि त।
हजुर,
उही तपाईँले नो भोट हालेको जस्तो हो नि त्यो त, हो कि होइन? त भोलि ओली यो राजनीतिको एउटा काँडा हो, बिजेको काँडा हो, यसलाई ननिकालिकन नेपालको राजनीति शुद्ध हुँदैन भन्ने कुरामा 3 करोड नेपाली पुगिसकेको छ। र अलिकता बुद्धि भएका, अलिकता बुझेका पोलिटिसियनहरू जो छन्, अबको दुनियाँमा जो राष्ट्रिय नेता हुन्छ, जसले म लिड गर्छु भन्छ, त्यसले भू राजनीतिको खिलाफमा जानै सक्दैन। भू राजनीति सँगसँगै हिँड्नुपर्छ। अहिलेको जमाना त्यो छ झाजी, हेर्नुहोस्।
तपाईँ एक्लै भएर एउटा चार दिवारीमा बसेर आफूले उत्पादन गरेकोले आफै बाँचेर त्यो जमाना छैन भनेको। अब त अहिले कम्युनिकेसनको, इन्टरएक्सनको, कनेक्टिभिटीको यो जमाना छ टेक्निकली पनि। त्यसकारण मेरो विचारमा हिजोको उहाँको जुन शक्ति प्रदर्शन थियो त्यसले उहाँ कमजोर हुनुहुन्छ भनेर देखायो। जब मान्छे कमजोर हुन्छ त दुश्मनले त्यतिखेर एट्याक गर्छ नि त।
अब ओलीजीको रिसेन्टली अहिलेको यो सामयिक उहाँको राजनीतिक जुन मुभहरू छ, उहाँले चाल्नुभएका पाइलाहरू छ, त्यो हेर्ने हो भने मधेसमा एमाले एक्लियो जुन चिफ मिनिस्टरको छ। अब चिफ मिनिस्टर पनि गुम्ने अवस्थामा छ, सर्वोच्च अदालतमा मुद्दा छ र दीर्घकालीन असर पर्ने र नीतिगत निर्णय केही पनि नगर्नु भनेर अङ्कुश लगाइरहेछ सर्वोच्च अदालतले। अब सभामुख पनि गुम्यो, सभामुखलाई दुई तिहाई बहुमतले हटायो। अब त्यसपछि त्यस्तै एउटा प्रदेश प्रमुख थियो, उहाँ पनि सिद्धियो। मतलब ओलीजीका यो डिक्लाइनिङ मुभमेन्टहरूका मैले मेन्सन गर्न खोजेको। अब हिजो नेपाली कङ्ग्रेसको यो बहुत लामो लम्बेतान बैठकले पनि नेपाली कङ्ग्रेस पनि चुनावमा जाने भनेर चाहिँ आफ्नो किसिमको निर्णय गर्यो। अब त्यसले गर्दाखेरि ओलीजीले कङ्ग्रेसको बहुत यो प्रतिनिधि सभा स्थापना पुनर्स्थापना गर्ने मागमा साथ दिन्छ भन्ने चाहिँ उहाँको आशा थियो। त्यसमा पनि झटारो लाग्यो हिजोबाट कहाँ। भनेपछि निरन्तर रूपमा ओलीजीको यो पोलिटिकल मुभहरू चाहिँ असफल हुँदै गएको सङ्केत चाहिँ देखा परेको छ।
म कङ्ग्रेसको बारेमा कङ्ग्रेसमा होइन, म आउँदैछु।
तर अब कङ्ग्रेसबाटै सुरु गरौँ।
के छ भनेदेखि उहाँलाई अरू ठाउँको किन छोड्नुहुन्छ? काठमाडौँको कार्यकर्ता 90% हिजो आइदिएन, किनभने त्यो त सो अफ स्ट्रेन्थ थियो नि त। एमालेको अहिलेको डेभलपिङ पोलिटिक्स, अहिलेको परिवर्तित पोलिटिक्समा हो, रोसो हो नि, त्यो पोलिटिक्समा एमालेको के पोजिसन छ भन्ने कुरा त्यसले देखाउँछ क्या झाजी।
वास्तवमा एक प्रकार रोड सो गर्न खोजे हो हिजो।
के देखाउँछ भनेदेखि अहिले त्यहाँ फुल स्ट्रेन्थ 60,000 चाहिँ त्यहाँ कार्यकर्ता उपस्थित भएको भए एमाले एउटा दह्रो पोलिटिकल शक्ति हो भन्ने कुरा हिजो देखाउँथ्यो। त्यो चिज हिजो देखाउन सकेन। पहिलो कुरा मैले भन्न खोजेको त्यो थियो। अर्को चिज के छ भनेदेखि जुन अघि तपाईँले कङ्ग्रेसको कुरा गर्नुभयो, कङ्ग्रेसले चुनावमा जान्छु भन्ने बित्तिकै अब 123वटा पार्टीमा जो अहिले दर्ता भएका छन्, 34वटा जुन चुनावमा जान्छु भनेर दर्ता भएका छन्, ती मध्येमा एउटा मात्रै 123वटा पार्टीमा एउटा मात्रै ओली एउटा हुनुहुन्छ व्यक्ति जसले चाहिँ चुनाव जान्न भनेको छ या एमालेलाई त्यो क्याटेगोरीमा राखेको छ, हो कि होइन? तर अब 27 गते आउन त अब 20 दिन बाँकी छ है। त्यस्तो अवस्थामा जो विरोधी खेमा छ त्यो बलियो हुन्छ भने त्यसको मनोबल दह्रो छ। भोलि त्यसले जब क्यानभेसिङ गर्छ, आफ्ना जुन प्रतिनिधिहरू छन्, भोट हाल्ने महाधिवेशनका प्रतिनिधिहरू छन्, तिनीहरूसँग एउटा भ्यालिड पोइन्ट भयो। ओलीजी हुँदाखेरि कङ्ग्रेसले पनि साथ दियो, हामीसँग कुनै पनि पार्टी छैन, अब हामीले चुनावमा जानुपर्छ, ओलीजीको निर्णय गलत हो भन्ने एउटा आधार भयो कि भएन झाजी?
हजुर,
तपाईँ त पोलिटिकल कभर गरेर बसेको मान्छे हो। त्यो हुँदाखेरि चाहिँ ईश्वर पोखरेलहरूको गुट चाहिँ बलियो भयो भन्न खोजेको हो मैले। त्यस कारणले हिजोदेखि ओलीजीको सिद्धियो। अब शेरबहादुरकोमा आउनुहोस् है, एक महिना
हजुर, हो, 3 जना भन्नुभएको थियो तपाईँले। तेस्रोमा शेरबहादुर।
अघि अब शेरबहादुरको पनि हिजोदेखि राजनीति सिद्धियो। कसरी सिद्धियो भन्नुहुन्छ भने चुनावमा जाने निर्णय गरिहाले, चुनावमा यही नेतृत्वको अन्डरमा गयो चुनावमा जाने हो भनेदेखि मुख देखाउने अवस्था छैन। त्यो त सिमरामा त एमालेलाई देखाइदिइहाल्यो। जुन पार्टी क्याडर बेस छ, क्याडरको बलले जो पार्टी आफ्नो राजनीति गर्छ त्योसँग त प्रोटेक्सन हुन्छ नि। तर जो मास बेस पार्टी हुन्छ त्योसँग रिट्यालिएट या प्रतिकार गर्ने शक्ति हुँदैन। उसको त आफ्नो पपुल्यारिटी, कनेक्टिभिटी, सम्बन्ध, सम्पर्कले राजनीति गरेको हुन्छ नि, नीतिले गरेको हुन्छ नि। अब शेरबहादुर अहिले लुक्नु भएको छ कि त ओली जस्तै अगाडि आउनु पर्थ्यो, लुकेर कार्यभार दिनुभएको छ। तर जनता बेकुफ छैन, नेता ओली के अरे शेरबहादुर नै हो भन्ने कुरा त अझ पनि मानेको छ नि त। यसले अब चुनाव चाहिँ जाने, नेतृत्व चाहिँ नफेर्ने हो भनेपछि त 9 लाख कङ्ग्रेस कार्यकर्ताहरू जुन चाहिँ छन्, क्रियाशील कार्यकर्ता छन्, तिनीहरूकोमा त बहुमत त यतैपट्टि शेरबहादुरको बहिर्गमनपट्टि छन् भन्ने कुरा त पुरानो महाधिवेशन सदस्यहरूले बहुमतले चाहिँ विशेष अधिवेशन मागेको त छ। भनेपछि जब महाधिवेशन सदस्यहरूको बहुमत चाहिँ शेरबहादुर पछाडिको अगेन्स्टमा छ भनेदेखि त उनीहरूकोले भनेको मान्ने पनि त शेरबहादुरको अगेन्स्टमै भयो नि त। त अधिकांश कङ्ग्रेसीहरू शेरबहादुरको विरुद्धमा छ। अझ 54ले त दर्ता मात्रै गराए, अगर त्यहाँ भोटिङ हुने हो भने यो 75% बढ्छ, 75%सम्म पुग्छ। अस्ति नै तपाईँले 28 जना त शेरबहादुर गुटकोले नै महाधिवेशन माग गर्नुपर्छ, हामी यो नेतृत्वबाट अहिले हामी जनतामा जान सक्दैनौँ
महाधिवेशन गर्नुपर्छ भनेर। तर ती सबै आवाजलाई हिजो चाहिँ दरकिनार गरियो क्या, मतलब पन्छाइयो क्या।
होइन। त्यही चिज अहिले ओलीजीले गरेको हुनाले जनताको आवाज, कार्यकर्ताको आवाज, समयको आवाज, परिस्थितिको आवाज नसुनेर कान बन्द गरेको हुनाले आज हिजोदेखि ओलीजीको राजनीति सिद्धिएको छ। दुर्गाको पनि सिद्धिएको हामीले भनिहाल्यौँ, शेरबहादुरको पनि सिद्धियो। किन सिद्धियो भनेदेखि जस्तो किसिमको रियाक्सन गगनले दिए, अब 11 गतेलाई राखेको
गगनले त अब विशेष महाधिवेशन चाहिँ निर्विकल्प हो भनेर।
हो त, किनभने त्यो दर्ता भइसकेको छ, त्यो चाहिँ अब के अरे के भन्छ रेगुलर नगर्ने हो भनेदेखि स्पेसल चाहिँ गर्नुपर्छ भन्ने, विशेष गर्नुपर्छ भनेर त भइसक्यो।
फेरि त्यो नेपाली कङ्ग्रेसको प्रवक्ताले दिएको तर्क के हो त भनेपछि लाजलाग्दो तर्क दिएछ के। के भनेर दिएछ भने देश सङ्कटमा परेको छ अरे, त्यति बेला के को महाधिवेशन भनेर।
देश सङ्कटमा भएको
सङ्कटलाई निम्त्याउने को हुन् त, होइन? Who is the inviter भन्छ नि अङ्ग्रेजीमा, आमन्त्रणकर्ता को हो त भनेपछि उहाँहरू स्वयं हो नि।
होइन, त्यतापट्टि पनि नजाउँ न। यिनीहरू भनेको उही ओलीले मैले यत्रो विकास गरेँ, सब चिज गरेँ, शान्ति मैले ल्याएँ भनेर भन्नुहुन्छ त फेरि उहाँ नै आफ्नो प्राइम मिनिस्टरबाट राजीनामा गर्ने जस्तो शेरबहादुर पिटाइ खाने, शेरबहादुरको घरबाट पैसा निक्लिने, त्यही शेरबहादुरको नेतृत्वमा जाने भन्नु र ओलीजीको तर्क र त्यो प्रकाश शरण महतको तर्क एउटै हो। यिनीहरू कोही पनि पर्सनली भन्नुहुन्छ भनेदेखि कोही पनि चुनावमा लड्न सक्ने स्थितिमा छैनन् अहिले नै। जसरी हिजो एमाले एउटा शक्ति प्रदर्शन गर्यो, कङ्ग्रेसलाई प्रदर्शन गर भन्नुहोस् त, प्रकाशमानलाई भन्नुहोस्, यहाँको विमलेन्द्रलाई भन्नुहोस्, प्रकाश शरणलाई भन्नुहोस्, विजय गजदारलाई भन्नुहोस्, तिनीहरूलाई त सडकमा कुट्छ पो त,
एक त मान्छे आउँदैन, आयो भने पनि तिनलाई चाहिँ त्यो रामधुलाई भन्छ नि हिन्दीमा, रामधुलाई गरेर जसरी धोबीले चाहिँ कपडा पसारेर चाहिँ धुन्छ त्यसैलाई रामधुलाई भने हो।
कुट्छ भने मलाई तपाईँ हेर्नुहोस् न, 79को चुनावमा ऊ त बानेश्वरबाट लडेको हो नि त प्रकाशमानजी त, हो कि होइन? 100 चान्चुन भोटले मात्रै जिते होइन, 130को भित्रै थियो क्यारे भोट। त्यस बेला त्यहाँ हामी पूर्वपट्टिका जति पनि त्यहाँ भूतपूर्व कर्मचारीहरू थिए, त्यहाँ त अब कर्मचारीकै परिवार बेसी छन्, तिनीहरूले सँग माफी मागेर म अब गल्ती गर्दिनँ भनेर भोट मागेर त्यतिले मरेर जितेको। अब त बानेश्वरमा गए ती कुटाइ खान्छ प्रकाशमानले। अनि यस्तो अवस्थामा कङ्ग्रेसलाई चुनावमा ढकेल्नु भनेको मतलब त आफू अरू आफ्नो छोराछोरी के अरे सेक्रिफाइस के भन्छन्, बलिदान दिएर आफू बाँच्नु जस्तो कुरा होइन, आफू मरेर पो छोराछोरी बचाउनुपर्छ, नेक्स्ट जेनेरेसन पो बचाउने, त्यो चाहिँ लाइफको साइकल हो क्या, नेचर त्यो हो। आफू बाँचेर नेक्स्ट जेनेरेसन मार्ने होइन कि नेक्स्ट जेनेरेसनलाई बचाउनको लागि आफू मर्नुपर्छ भनेपछि मर्नु पर्ने हो। त्यो चिज नदेखिएको हो। त्यसकारण शेरबहादुरको पनि हिजो राजनीति सिद्धियो। अब शेरबहादुर न केन्द्रीय कमिटीमा आएर बोल्न सक्छन्, न उनले प्रचार गर्न सक्छन्। त्यो सँगसँगै प्रकाशमान, यो के अरे प्रकाश शरण, विमलेन्द्र निधि, इभन शशाङ्क अलिकता सिम्पेथी भए तापनि शशाङ्कलाई पनि अब राजनीति गर्न अप्ठ्यारो पर्छ। विजय गजदारको त कुरै नगर्नु, मेरै ठाउँको हो, म पनि सुनसरीको हो, ऊ पनि सुनसरीकै हो। अनि अरू त्यहाँ जति सात भाइ छन्, कृष्ण सिटौला त अब झापा गयो भने कुटाइ नै खान्छन्, यस चुनाव हार्नुको त कुरा छोड्नुहोस्। अब यिनीहरूलाई खेद्छन् कङ्ग्रेसीहरू। कङ्ग्रेसीहरूले राजनीति ग्राउन्ड यिनीहरूको सिद्धियो
अन्तर्घातमा त अब्बल दर्जाको रिमार्क्स पाउने त फेरि कङ्ग्रेसै हो नि त।
त्यो हो। तर के छ भन्नुहुन्छ भने, किनभने नेतृत्वको बदमासी हो नि। अब यिनीहरूको राजनीतिक भूमि सिद्धियो, यही हालत हो भने
भने एउटा आश्चर्य लाग्दो कुरो श्याम भाइ, यसो पर्यवेक्षक, राजनीतिक पर्यवेक्षकले, राजनीतिक आलोच्यहरूले के भने यस्तो ब्याकफायर हुने, यो करेन्ट एफेयर्सको ट्रेन्डको विपरीत दिशामा जाने यस्तो अप्रिय निर्णय लिने काम किन गर्यो होला? कुन चाहिँ माइन्डसेटले काम गर्यो होला श्याम दाइ? यो पो हामीले खोतल्नु पर्ने जस्तो लाग्छ मलाई।
यो 50 वर्ष पहिलेदेखिको यिनीहरूको माइन्ड फ्रिज भएको छ क्या, फ्रिज भएको छ, त्यो बाहिर पग्लेको छैन, त्यो होइन, त्यो यिनीहरूकोमा फ्रिज भएको छ, त्यो ओलीमा त्यही छ।
मैले जे गरेँ ठिक गर्छु भन्ने अहम।
अब आउनुहोस् तपाईँ प्रचण्डकोमा। हिजो प्रचण्डले एउटा मिटिङ गरेर जेनजीहरूको प्रतिनिधिलाई बोलाएर कुरा गरे भन्ने एउटा न्युज पनि आएको छ, हो कि होइन?
हजुर आएको छ, म जोड्दै थिएँ त्यसमा, तपाईँले उल्लेख गरिहाल्नु।
होइन, आएको छ। र के भनेको छ भनेदेखि जेनजीहरूको माग हामीले पुरा गर्छौँ, हामीले चाहिँ आफ्नो गल्ती सच्याउँछौँ,
नेतृत्व पनि अब जेनजीलाई नै दिने हो भनेर कबुल गर्नुभयो उहाँले।
होइन दिने हो, तर त्यो अहिलेको चुनावमा चाहिँ म्याक्सिमम् उनीहरूलाई पार्टिसिपेट गराउने, राजनीतिमा नेतृत्व हस्तान्तरण गर्ने भनेर अहिले नै गर्ने भनेको होइन कि पछि उनीहरूलाई ठिक मतलब योग्य पारेर दिने भन्ने कुरा। उहाँ 20 वर्षदेखि यहाँ ओपन पोलिटिक्समा हुनुहुन्छ, संसदीय पोलिटिक्समा हुनुहुन्छ। 20 वर्ष चाहिँ गल्ती गर्ने अहिलेको जुग होइन यो, 20 वर्ष पर्खिने जुग पनि होइन। यी भाइ बहिनीको जुन प्रगति गर्ने, उन्नति गर्ने या सिक्ने, आफ्नो फ्युचर बनाउने पिरियड भनेको जम्मा 5 वर्ष हो। हेर्नुहोस्, मान्छेले आफ्नो एजुकेसन सिद्ध्याइसकेपछि त्यस जुन चाहिँ फिल्डमा काम गर्छ नि 5 वर्ष झाजी, त्यो नै हो आफ्नो फ्युचरलाई सलिडिफाई गर्ने या त्यसको जग चाहिँ मजबुत बनाउने हो, इन्फोर्स गर्ने। अनि त्यो समय चाहिँ ओली के अरे प्रचण्ड र माधव नेपालको नेतृत्वमा अगर बिताउने हो भनेर भने उसले आफ्नो फ्युचर देख्दैन। यो चिज किन बुझ्दैनन् यिनीहरू? त्यसमाथि पनि माधवजीले चाहिँ हामी सबै त्यही अनुसारको नीति बनाउँछौँ भने उनीहरूले बनाउने भएको भए 24 गते उनीहरूलाई फ्याल्थ्यो किन? यो चाहिँ किन बुझ्दैनन् है? तपाईँले अघि भनेको कुरा मैले भनिहालेँ नि,
त्यही त, कुन माइन्डसेटले यस्ता प्रतिगामी निर्णय लिन्छन् भनेर भन्नु।
यिनीहरू बौलाले के सम्झिन्छ भने, मान्छे दिमाग सन्केको मान्छेले के सम्झिन्छ भने म मात्रै सधैँ हो क्या। म तपाईँलाई एउटा किस्सा सुनाउँछु। पहिले त राँची मात्रै थियो नि त मेन पागल खाना, हो कि होइन? भारतमा जहिले पनि भन्छ नि राँची पठाइदिनुपर्छ, राँची पठाइदिनुपर्छ ठेगोको रूपमा।
ठेकोको रूपमा प्रयोग गरिन्छ।
किनभनेदेखि त्यो भारतभरिको सबैभन्दा ठुलो र नामी पागलखाना थियो। एकपल्ट नेहरूजी गएछन् त्यहाँ हेर्नलाई, कस्तो छ म्यानेजमेन्ट, के छ कस्तो छ भनेर गएछन्। अनि त्यहाँ पागलहरूलाई लाइन लगाएको थियो। एउटा सबैले नमस्ते गर्नु सिकाइराखेको हुन्थ्यो, एउटाले नमस्ते गरेन। अनि त्यो वार्डनले भनेछ, ए नमस्ते गर भन्दा कौन है ये भनेर भन्दाखेरि, अनि तुम नहीं पहचानते हो, ये नेहरूजी हैं हमारे प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री नेहरूजी, नमस्ते गर, तँ चिन्दैनस् भनेर। ल यहाँ जो पनि आउँछ आफूलाई नेहरूजी नै भन्छ, तँ पनि अलिक दिन बस अनि निको भएर जान्छस् तँ पनि भनेर नेहरूजीलाई भनेको। हेर्नु त्यो यिनीहरू यस्ता नेता हो, यिनीहरू त्यस्ता नेता हो।
रमाइलो किस्सा हो यो।
अब यस्ता नेताका कुरा गर्नुभन्दा नगर्नु।
It's a really notable story.
अब यिनीहरू अहिले जेन्जीहरूलाई के भन्दैछ भनेदेखि तिमी हामी कहाँमा आऊ, हाम्रो के अरे कार्यकर्ता बन, हाम्रो उम्मेदवार बन, अनि तिमीहरूको उन्नति हुन्छ, हामी जस्तै उन्नति हुन्छ भनेर भन्नु र त्यो पागलले भन्नु र अहिलेका नेताहरू यी जसका नामले एउटै हो कि होइन झाजी? ल भन्नु।
श्याम दाइ, एउटा यो ह्युमन राइट्स वाच भन्ने चाहिँ इन्टरनेसनल ह्युमन राइट्ससँग सम्बन्धित मोनिटरिङ गर्ने संस्था छ नि, उसले चाहिँ एउटा नेपालको अब अस्ति यो करिब करिब 2.5 महिना अगाडि जुन जेनजी मुभमेन्ट भयो नि, त्यो मुभमेन्ट हुँदाखेरि एउटा प्रतिवेदन प्रकाशित गरेको छ। त्यो प्रतिवेदनमा के उल्लेख गरेको छ भने जुन दिनमा भदौ 24 मा चाहिँ जुन प्रदर्शन भयो, प्रदर्शनको क्रममा त्यहाँ चाहिँ स्टेट पावरले, राज्य शक्तिले अस्वाभाविक असङ्गत बल प्रयोग भएको भन्ने चाहिँ निष्कर्ष निकालेको छ। र त्यस्तै 23 गते चाहिँ तपाईँको करिब करिब 3 घन्टा जति गोली जथाभावी रूपमा बोटरल्ली फायर गरेको र एकदम ब्लाइन्डली, बोटरल्ली ब्लाइन्डली चाहिँ फायर गरेको भन्ने चाहिँ उसले रिपोर्ट दिएछ। र उसको रिपोर्टको निष्कर्ष के छ त भनेर भनेपछि यस्ता अन्धाधुन्द गोली चलाउने, असङ्गत अस्वाभाविक रूपमा चाहिँ कारबाही गर्ने व्यक्तिहरू उप ह्युमन राइट्सको कठघरामा उभ्याउनुपर्छ भन्ने निष्कर्ष पनि निकालेछ। यसलाई कसरी होइन, ह्युमन राइट्स यो वाच भन्ने इन्टरनेसनल
हाम्रो ह्युमन राइट्सले यो सबै केमा यो किन एकुमुलेट हुँदैछ झाजी? मैले भनिहालेँ नि, भू राजनीतिले यी नेताहरू आफसे आफ नेपालभित्र बिलाएनन्, यिनको राजनीति इन्टरनल राजनीतिले यिनीहरूलाई पन्छ्याउन सकेन भनेदेखि भू राजनीतिले यिनीहरूलाई यहाँबाट लगेर ह्युमन राइट्स कोर्टमा लगेर हेगमा ठिङ्ग्याउँछ भनेर म भन्दैछु नि। त्यसैको प्रिलिमिनरी स्टेपहरू हो, प्रारम्भिक यो कदमहरू हो। यसलाई डिपली हेरेको छ। किन डिपली हेरेको छ भन्नुहुन्छ भने यो हामी नेपाल चान्चुने ठाउँमा छैन क्या, यो हामी चाइना र नेपालको बोर्डर स्टेट हो, हामी बिचमा छौँ। हामी कहाँमा जे हुन्छ त्यसको काउन्टर इफेक्ट चाइना र भारत दुइटैमा हुन्छ। चाइना र भारतमा भएको जे इफेक्ट हुन्छ त्यो दुनियाँभरि हुन्छ, वर्ल्ड वाइड हुन्छ। किनभने यिनीहरू सेकेन्ड र थर्ड लार्जेस्ट इकोनोमी र जनसङ्ख्याको हिसाबले सबैभन्दा बेसी प्रोडक्सन गर्ने, अहिलेको टेक्नोलोजीमा अमेरिकालाई भेटिसक्यो, अरू देशलाई भेटिसक्यो। फेरि यी दुईजनासँग रसिया छ, रसिया मात्रै होइन G20 का मेम्बरहरू छन्। अहिले भर्खर G20 को सम्मेलन सिद्धिएको छ, त्यस विषयमा पनि अहिले हामी एकछिनपछि कुरा गरौँला। त यो अवस्थामा भू राजनीतिले नेपाललाई आइसोलेट छोड्न सक्दैन। भू राजनीति जहिले पनि आकर्षित हुन्छ। यहाँ जसले जेसुकै भन्नुहोस्, जसरी भ्याक्युम भएपछि त्यहाँ हावा एयर आउँछ नै, ग्यास आउँछ नै, त्यो नेचर हो, त्यो साइन्स हो। त्यस्तै नेपालमा अस्थिरता र समस्या पर्यो भनेदेखि त्यसले भारत र चाइना दुइटैलाई इफेक्ट पार्छ र त्यो काउन्टर इफेक्ट हुनसक्छ, दुईटाको प्रतिकूल पनि हुनसक्छ।
त्यो भूराजनीतिले गर्न दिँदैन। त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नुहोस्। त्यसैको यो हेल्थमा कोअपरेसन गरेर जाने आफ्नो बेग्लै एउटा System G20ले गरेको अघि भनेपछि उनीहरूले अब अमेरिकनहरूको साथ छोडे, भर छोडे भनौँ न साथ।
G20। हजुर।
किनभने फ्रान्समा कोप 30को उसबाट त अमेरिकाले हात झिकिसक्यो इन्भाइरोमेन्टकोमा अघि, अब हामीले आफै गर्नुपर्छ भनेर उनीहरूको त्यो छ। अर्को चिज हेल्थ भयो, हेल्थ पनि युनिभर्सल प्रब्लम हो, कमर्स पनि अहिले युनिभर्सल प्रब्लम भएको छ। सबैले एउटै सिस्टम अनुसार एक अर्कासँग पार्टनरसिपमा गर्ने भन्ने भएको छ र यो प्रपोजल राख्ने मोदी हो। हेर्नुहोस्, हिजो त्यहाँको डिक्लेरेसनमा मोदीले आफ्नो प्रस्ताव जे जे राखेको थियो त्यो हुबहु चाहिँ एक्सेप्ट भएको छ। त्यसपछि हामीहरूलाई असर पर्ने चाहिँ के भएको छ भनेदेखि ड्रग्स र टेरोरिजम भनेको मतलब लागु पदार्थ र आतङ्कवादको जुन नेक्सस छ त्यसलाई हामीहरूले सबै मिलेर कुनै हालतमा तोड्नुपर्छ। हाम्रो इकोनोमी, हेल्थ र कमर्स प्लस सोसल उसमा सोसाइटीमा पनि यसको नेगेटिभ इफेक्ट भएर हाम्रो चाहिँ प्रगति पनि त्यसैले रोकेको छ भन्ने जुन जोरदार प्रस्तुति गर्यो मोदीले, त्यसलाई अनुमोदन गरेको छ। अब जहाँ पनि लागु पदार्थ र आतङ्कवादी हुन्छ त्यहाँ सबै मिलेर, युरोपियन कन्ट्रिजहरू मिलेर, एसियन कन्ट्रिजहरू मिलेर, अफ्रिकन कन्ट्रिज, ल्याटिन अमेरिकन कन्ट्रिजहरू मिलेर त्यो चाहिँ भारतले मात्रै लड्नुपर्छ भन्ने कुरा होइन, इजरायलले मात्रै लड्नुपर्छ भन्ने कुरा होइन, जहाँ जे अवस्थामा छ। यो त अफ्रिकामा पनि छ नि त आतङ्कवादी क्रियाकलापहरू, हो कि होइन? र आतङ्कवादी क्रियाकलाप भनेको उनीहरूको कुनै एक्टिभिटिज र त्यसमा सपोर्टिङ गर्ने पनि, त्यसलाई पनि इनिसिएसन लिनेलाई पनि त्यसलाई आतङ्कवाद मान्ने भनेको छ। हेर्नुहोस् है, त्यो जसले सप्लाई गर्छ, जुन कम्पनी या जुन संस्थाले गर्छ या आतङ्कवादी सङ्गठनहरू हुन्छ, त्यसलाई त्यो मात्रैलाई हामीले चाहिँ निर्मूल पार्ने होइन कि त्यसलाई सपोर्ट गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने सबै चाहिँ आतङ्कवादी क्याटेगोरीमा आउने हो। जस्तो यहाँ नेपालले अगर फ्री प्यासेज दिएको छ त्रिभुवन एयरपोर्टबाट यो आतङ्कवादी सामानहरू, यिनीहरूको फिनान्स जस्तो सुन भयो, विस्फोटक पदार्थ भयो, लागु पदार्थमा फ्री एक्सेस यो सरकारले दिएको छ भने यो सरकार पनि आतङ्कवादीमा दर्ता हुन्छ। त्यस किसिमको निर्णय भएको छ। त्यो चाहिँ आज फर्किँदैछ। हेर्नुहोस्, अब फर्स्ट विक, आज डिसेम्बर कति 22-23 भयो क्या अरे होइन, अब फर्स्ट विकमा पुटिन आउँदैछ। अब एउटा कन्सन्ट्रेटेड र कम्बाइन्ड एउटा एट्याक हुन्छ आतङ्कवाद र ड्रग्स र स्मग्लिङमा। त्यसमा हाम्रो देशै त्यसैमा टिकेको छ। जस्तो अहिले तपाईँ मेक्सिकोमा या के अरे भेनेजुलालाई चाहिँ अमेरिकनहरूले चाहिँ ड्रग्सको खानी भन्छ नि त, ठाउँ भन्छ नि त, हो कि होइन? त्यस्तै नेपाल दुइटै चिजमा ड्रग स्मग्लिङ र आतङ्कवादीलाई प्रश्रय दिने, सहयोग गर्ने र सेल्टर दिनेमा नेपाल दरिएको छ। यसबाट जति छिटो यी नेतृत्व नेपालबाट हट्छन् त्यति छिटो हामीले मुक्ति पाउँछौँ। त्यसकारण पनि हामीले परिवर्तन खोजेको कारण त्यो हो। अहिले हामीले सबैको कुरा गऱ्यौँ, दुर्गाको पनि कुरा गऱ्यौँ, ओलीको पनि गऱ्यौँ, शेरबहादुरको कोटरीको पनि गऱ्यौँ, प्रचण्ड र प्रचण्डका कोटरीका पनि गऱ्यौँ, अरू मधेसीका त हामीले गर्दै गरेनौँ। तर के छ भनेदेखि यो बाहिर यो माथिको लेयर अगर पार्टीहरूबाट नकाटिने हो भने अघि तपाईँले जुन चाहिँ मानव ह्युमन वाचले जुन रिपोर्ट दिएको छ त्यही आधारमा यिनीहरूलाई खास खासलाई चाहिँ हेग लान्छ भन्ने म चाहिँ एकदम निश्चित छु। किनभने हिजो चाहिँ त्यो G20 को जुन निर्णय छ त्यो सानो निर्णय होइन, त्यो अमेरिका त्यसलाई एभोइड गरेको छ त्यसलाई हेर्नुहोस्, किनभने अमेरिकालाई यिनै शक्तिहरू चाहिन्छ दुनियाँमा डिस्टेबलाइज गरेर आफ्नो प्रभुत्व जमाउन।
विश्वस्त हुनुहुन्छ तपाईँ।
यति भन्दै सिद्ध्याउँ, धन्यवाद।